मासु खाएछ। खाना पकेन।
भगवान्, गरिबको भाग्य त जति गरे पनि हुँदैन छोरी। झन् यसपालि भटास बेचेर साहुको ऋण तिरौँला भन्ठानेको थिएँ, सबै ढुकुर लगेपछि अब मैले के गरी भटास बेच्नु? गरिबलाई त भगवान्ले नै खेरो गर्छन् क्यारे छोरो। साहुको ऋण कसरी तिर्ने होला?
मम्मी, चिन्ता नलिनु, साहुको ऋण बिस्तारै तिरौँला। म ठुलो भएपछि समाधान गर्छु नि। मलाई भोक लागिरहेको छ, अहिले चाहिँ भात दिनु।
तिम्रै त आशा नि छोरी मलाई। तिमी कहिले ठुलो हुनु, कहिले ऋण तिर्नु। तिमी कति बुद्धिमानी छौ है छोरी। अहिले खाना पाएका छन्, एकछिन चुप लाएर बस, म एकछिनपछि पकाएर दिइहाल्छु नि।
मम्मी, तपाईँ त जहिले यस्तो भन्नुहुन्छ के? मलाई त भोक लागिसक्यो।
यहाँ ल ल, धेरै नभरबटा, जो पछाडि गएर भैँसीलाई घाँस हालेर आइज। म यहाँ मिठो मिठो मखाना बनाउँछु तेरो लागि।
मेरो मम्मी त कति बुझ्ने मान्छे, भगवान्ले शक्ति दियोस्।
नमस्ते, म चाहिँ ओम शिव डिजिटल च्यानलको सञ्चालक रश्मि मिजार। हामीले यो क्षेत्रमा काम गर्न थालेको चाहिँ 8-9 वर्ष भइसक्यो। अहिलेसम्म अघि बढ्न सकेको छैन राम्रोसँग। आज हामीले चाहिँ आमा छोरीको के त्यस्तै तिता मिठा कन्टेन्टहरू लिएर आएका छौँ। हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला, त्यही अनुसार हामी अघि बढ्छौँ। बाँकी चाहिँ अब हजुरहरूको हातमा छ, बाँकी चाहिँ उहाँले भन्नुहुन्छ है।
सम्पूर्णलाई नमस्कार। म ओएसडी सुजन, ओएसडिआर डिजिटल क्रिएसनको सञ्चालक। हुन त रश्मि मिजारको म म्यानेजर। यो च्यानललाई चाहिँ मैले नै सल्लाह सुझाव दिन्छु उहाँलाई, यो यसरी गर्नुहोस्, उसरी गर्नुहोस्, यो तरिकाले जानुहोस् भनेर। अहिलेको जुन आमा छोरीको कथावस्तुमा मेरो पनि केही हात छ। हुन त हामीले लगभग उहाँ रश्मि मिजारसँग मिलेर मैले काम गरेको 8-9 वर्ष भयो, अहिलेसम्म सक्सेस भएको छैन। त्यस्तै कन्टेन्टमै दम नभएर पनि होला दर्शकहरूको साथ सपोर्ट माया नपाएको। अब तपाईँहरूलाई हामीले निराश गर्ने छैनौँ, पक्का नै निराश गर्ने छैनौँ। हामीले एउटा एकदम छोटो मिठो भिडियो तपाईँहरूले हेरिसक्नुभयो सुरुदेखिबाट आमा छोरीको, आर्सु मिजार र रश्मि मिजारको सानो एउटा नौलो प्रस्तुति, तपाईँहरूकै घरभित्र घटेको घटना, जुन एउटा एकदमै दुःख लाग्दो कथावस्तुमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। हेर्नुहोस् त, ती सानो बच्चाको अभिनय र ती चाहिँ रश्मि मिजार ओम शिव डिजिटल सञ्चालक जुन युट्युबको उहाँ चाहिँ मेन हुनुहुन्छ, उहाँले नै मसँग सल्लाह गरेर एउटा कथावस्तु बनाएर हालिदिउँ न युट्युबमा भनेर चाहिँ भन्नुभयो र उहाँहरूलाई मैले युट्युबमा पनि कति सपोर्ट गरेको छु र हामीले हुनु तपाईँहरूलाई बनाएको कथावस्तुहरू एकदमै मनपर्छ भनेर त्यति आश गरेको छौँ। तपाईँहरूको साथ सपोर्ट हौसला भयो भने हामी यस्तै यस्तै कन्टेन्टहरू बनाउँदै तपाईँहरूलाई चाहिँ हामीले मनोरञ्जन दिन्छौँ, भरपुर मनोरञ्जन। र हाम्रो चाहिँ स्पेसल्ली म ओम शिव डिजिटलको म्यानेजर भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई उहाँसँग मैले सल्लाह गरेको अनुसार चाहिँ लगभग दसैँ र तिहार बिचमा चाहिँ एउटा एकदम राम्रो गीत, पारिवारिक गीत आउँदैछ। यदि दसैँ र तिहार बिचमा आयो भने आइहाल्यो, आएन भने हामीले केही समय लगाएर भए पनि तपाईँहरूलाई तपाईँहरूको चाहिँ नि एकदम राम्रो तरिकाले प्रस्तुत गरेर चाहिँ हामीले एउटा गरिबीले खोसेको घरबार भन्ने गीत आउँदैछ है। त्योभन्दा अगाडि मैले चाहिँ एउटा छोटो भिडियोमा चाहिँ नि म्यानेजर भएको नाताले चाहिँ चाँडै आउँदैछ है भनेर सानो एउटा क्लिप पनि हालिसकेको छु। तर हामीले चाँडै ल्याउन सकेनौँ, क्षमा आभारी गर्छौँ त्यो विषयमा। लगभग दसैँ तिहारको बिचमा हामीले दसैँ सकेपछि लगत्तै हामीले गरिबीले खोसेको घरबार गीत हाल्छौँ। यदि हाल्यौँ भने हाल्यौँ, हालेनौँ भने तिहारपछि दमदार तरिकाले हाल्नेछौँ। Thank you so much, धन्यवाद। तपाईँको हौसला, मिठो सम्झना र केही कथावस्तुहरू त्रुटि भएमा कमेन्ट गर्नुहोला। नमस्ते, धन्यवाद। म OSD Sujan, thank you so much.